सरकारी कर्मचारीप्रतिको आमधारणा सकारात्मक छैन। समयमा कार्यालय नआउने, आएपनि सेवाग्राहीको काम सहजै नगरिदिने, अनेक प्रक्रिया देखाएर ढिलासुस्ती गरिदिने, कामभन्दा आफ्नो स्वार्थका लागि चाकडीमा लिप्त हुने लगायत आरोप सामान्य जस्तै भइसकेका छन्। ती कर्मचारीलाई नतिजा देखाउने गरी काम लगाउनुको साटो सरकारले उनीहरूलाई नै हाइसञ्चो हुने गरी सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले इन्धनको खपत घटाउनका लागि यो निर्णय लिएको भने पनि सेवाग्राही भने थप समस्यामा पर्नेछन्। सेवा प्रवाहमा ख्यालै नगरी हचुवाका आधारमा गरिएको निर्णय आलोचित भएको छ।
वैशाख 30 गते स्थानीय तह निर्वाचनका लागि सार्वजनिक बिदा हुन्छ। त्यसको भोलिपल्ट 31 गते शनिबार। मन्त्री परिषदको निर्णयअनुसार आइतबार पनि सार्वजनिक बिदा दिने निर्णयका कारण जेठ 1 गते कार्यालय खुल्ने छैनन्। जेठ 2 गते बुद्ध जयन्तीको बिदै छ। सेवाका लागि वैशाख 29 गते सरकारी कार्यालय पुग्ने सेवाग्राहीले त्यो दिन काम नभई मङ्गलबारको प्रतीक्षा गर्नुपर्छ। एउटै कामका लागि सेवाग्राहीले 5 दिनसम्म कुर्नुपर्ने अवस्थाबारे कर्मचारीलाई त मतलब छैन नै, राजनैतिक नेतृत्वले पनि ध्यानै दिएको छैन। सरकारले शनिबार बाहेक वर्षमा 43 दिन सार्वजनिक बिदा रहेको अवस्थामा जेठ 1 गते इन्धन खर्च कटौतीको नाममा आइतबार पनि कार्यालय नखोल्ने निर्णय गरेको छ। कर्मचारीको इसारामा राजनैतिक नेतृत्वले हचुवाका भरमा सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि आलोचना बढेको छ।
हचुवाको भरमा गरेको उसले हुन त यो परीक्षणको रूपमा भनेर भनेको छ। के परीक्षण? दुईचोटि परीक्षण गरिसक्यो, यो के परीक्षण गर्ने? हरेक बेलामा परीक्षण भनेर फेरि यो अहिले समय पनि उपयुक्त होइन। अहिले निर्वाचन आइरहेको थियो, फेरि भोलि अलि सङ्घीय अलि फेरि राष्ट्रिय निर्वाचनहरू हुन्छ। यस्तो बेलामा अहिले आएर चाहिँ नि यो हताशमा यो निर्णय गर्नु केही थिएन। सम्भवतः चाहिँ नि राजनीतिक निर्णय गरेर अलि लोकप्रियता पाउनको लागि, लोकप्रिय हुनको लागि सरकारले चाहिँ यो यस्तो गर्यो, हठातमा गर्यो कि भन्ने जस्तो अनुभूति मलाई चाहिँ भइरहेछ।
सरकारी सेवा प्रवाहलाई लिएर गुनासै गुनासा छन्। बिहान 10 बजेदेखि काम गर्नुपर्ने कर्मचारी 10:30 नभई उपस्थित नै हुँदैनन्। त्यसपछि उनीहरू कामभन्दा हाकिमको चाकडीमा पुग्छन्। सेवाग्राहीको लामो लाइनले उनीहरूलाई छुँदैन। 11 बजे बल्ल फाइल पल्टाउन थाल्छन्। 1 बजे खाजा खान भनेर 1 घन्टा हराउँछन्। 5 बजे छुट्टी हुने भए पनि 4 बजेपछि कुर्सीमा बस्दैनन्। त्यही कारण कर्मचारीप्रति धारणा सकारात्मक नै छैन। सेवाग्राहीको काम छिटो छरितो गर्ने भन्दा कार्यालय समय लोकसेवा आयोगको तयारी र एनजिओका गोष्ठीका लागि कार्यपत्र लेख्न उपयोग गर्ने विकृति पनि छ। दलीय गतिविधिमा सहभागी हुनु पनि कर्मचारीको नैसर्गिक अधिकार जस्तै भइसकेको छ। ती कर्मचारीलाई अनुशासनमा राखेर सेवा प्रवाहमा सुधारको साटो सरकारले उनीहरूकै सजिलोका लागि 2 दिन बिदाको निर्णय गरेको छ। बिदा बढेपछि कार्यालय समय बढाउने भनिए पनि बिहान ढिला आउने र अपराह्न चाँडो निस्कने विकृति कर्मचारी तन्त्रमा झनै मौलाउने जोखिम छ।
जनतालाई दिने सेवामा सुधार कसरी गर्ने, सुशासन कसरी कायम गर्ने भन्ने बारेमा सरकारको चिन्ता छैन। अब यत्रो चाहिँ नि अहिले चाहिँ सङ्घीयताको एक्सपान्सन गरिराखेको छ, खर्च त्यहाँ अरबौँ रुपियाँ खरबौँ रुपियाँ भइरहेछ, गाडी किनिराखेको छ, यत्र अरबौँको गाडी किन्नलाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ सरकार निर्णय गर्न तयार छ, गरिराखेको छ। अनि यो चाहिँ बिहान बेलुकी चाहिँ यो अलिकति इन्धनबाट भयो, त्यो भन्यो भने भोलि तपाईँहरूले अलिक गाडी नचढ्नुहोस् पनि भन्न सकिन्छ नि, रोटेसन गर्न सकिन्छ, अल्टरनेटिभमा चढ्नुहोस् भन्न सकिन्छ, अथवा पिकअप सिस्टम गर्न सक्छ सरकारले। There are so many ways के, तर सरकार यो होमवर्कै गर्दैन। हर्चुवा किसिमले एक ठाउँमा सिंहदरबारमा बस्यो अनि एउटाले एउटा कुरा उचालिदिन्छ, त्यही कुरामा निर्णय गर्ने पद्धति हाम्रो यहाँ बसिरहेछ। यसले समष्टिमा हाम्रो प्रशासनमा प्रतिकूल असर पर्छ, आम जनता खुसी हुँदैनन्। सरकारले यो नठान्नुहोस् कि यो निर्णय गरेर उसले चारवटा भोट बढ्ता पाउँछ भन्ने त्यो आशा नगरे पनि हुन्छ।
सरकारले यसअघि दुई पटक सातामा 2 दिन सार्वजनिक बिदाको अभ्यास गरेको थियो, तर 2047 र 2056मा गरिएको अभ्यास सफल हुन सकेन। त्यतिखेर कर्मचारी बाहेक कसैको हित नभएपछि सरकारले निर्णय सच्याएको थियो। यसपालि अध्ययन नै नगरी हचुवाका भरमा निर्णय गरिएको हो।
खास गरी इन्धनको खपतलाई न्यून गर्ने र चालु खर्चलाई घटाउने उद्देश्यको साथै अहिले 2 दिन बिदा चाहिँ को निर्णय भएको हो र यो चाहिँ अहिले तत्कालको लागि गरिएको निर्णय हो, लङ टर्मको लागि चाहिँ होइन। र अब यो अहिलेको बिदाले के प्रभाव पार्छ त्यसको एनालाइसिस गरिसकेपछि मात्रै फर्दर स्टेप्स चाहिँ फेरि गभर्मेन्टले चाल्छ होला।
सातामा 2 दिन बिदा दिनै हुँदैन भन्ने होइन। एसियाका 43 मध्ये 38 देशमा सातामा 2 दिन सार्वजनिक बिदा दिने गरिएको छ। ती देशमा हामी कहाँ जस्तो अरू धेरै सार्वजनिक बिदा हुँदैन। हामी कहाँ भने वर्षमा 365 दिनमध्ये 147 दिन अर्थात् 5 महिना बिदा दिन लागि हो।
जनचासो र जनसेवासँग जोडिएको विषयप्रति भने लामो छलफल नगरिकन हतारमा गरिएको निर्णयप्रति भने धेरैले आशंका र चिन्ता व्यक्त गरेका छन्। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
Petroleum इन्धन नेपाली उत्पादन होइन, विदेशबाट आयात गर्न यसमा ठूलो रकम खर्च हुन्छ। अन्तर्राष्ट्रिय बजारमा भाउ अकासिएकाले यो आर्थिक वर्षमा 9 महिनामा डिजेल र पेट्रोलको आयातमा 1.5 खर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। इन्धन सरकारी कार्यालयमा पनि ठूलो परिमाणमा प्रयोग हुन्छ। राजनीतिक नियुक्ति पाएका पदाधिकारीदेखि सहसचिवसम्मका कर्मचारीले मासिक 306 लिटरसम्म पेट्रोल सुविधा पाउँछन्। इन्धन खर्च कटौतीका लागि भनेर साताका 2 दिन सार्वजनिक बिदाको निर्णय गरेको सरकारले अहिले कति खर्च गरिरहेको छ त, हेरौँ यो सामग्री।
सरकारले पदाधिकारी र कर्मचारीलाई तलब भत्ता मात्र दिँदैन, इन्धन सुविधाका नाममा पनि सरकारी ढुकुटीबाट खर्च हुँदै आएको छ। प्रधानमन्त्री, मन्त्री, न्यायाधीश र संवैधानिक निकायका पदाधिकारीहरू मात्र होइन, कर्मचारीले पनि इन्धन सुविधा पाउँछन्। सुविधा पाउनेको संख्या ठूलो भएकाले इन्धनका नाममा ठूलो रकम खर्च हुने गरेको छ। आर्थिक वर्ष 2075-76 मा कार्यालय प्रयोजनका लागि इन्धनमा 2 अर्ब 44 करोड 86 लाख रुपैयाँ खर्च भएको थियो। सरकारी ढुकुटीबाट इन्धनमा खर्च भएको रकम त्यति मात्र होइन, सोही वर्ष अन्य प्रयोजनमा 14 करोड 67 लाख रुपैयाँ खर्च भयो। इन्धनको नाममा सरकारी खर्च वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2076-77 मा कार्यालय प्रयोजनमा 2 अर्ब 82 करोड, पदाधिकारीका लागि 7 करोड 69 लाख र अन्य प्रयोजनमा 16 करोड 41 लाख रुपैयाँको इन्धन खपत भयो। यो खर्च आर्थिक वर्ष 2077-78 मा झनै बढ्यो। कार्यालय प्रयोजनमा 2 अर्ब 95 करोड, पदाधिकारीको सुविधाका नाममा 13 करोड 57 लाख र अन्य प्रयोजनमा 22 करोड 70 लाख रुपैयाँ सकियो। इन्धन खर्च चालु आर्थिक वर्ष कार्यालय प्रयोजनका लागि 2 अर्ब 54 करोड र पदाधिकारीका लागि 12 करोड 44 लाख रुपैयाँ विनियोजन गरिएकोमा मूल्य आकाशिएकाले त्यसको दोब्बर खर्च हुने अनुमान छ। अन्य प्रयोजनमा इन्धन खर्च गत वर्षको तुलनामा 1.5 करोड बढाइएको छ। खर्च घटाउनका लागि भने चैत 30 गते इन्धन सुविधा 20% कटौतीको निर्णय गरेको सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने भएको छ। तर खर्च घटाउने अरू विकल्प भने अपनाइएको छैन। निजामती सेवामा अहिले 70 भन्दा बढी सचिव र 450 सहसचिव छन्। सचिवले मासिक 100 र सहसचिवले मासिक 70 लिटरका दरले पेट्रोल पाउँछन्। सहसचिवलाई व्यक्ति नै पछि गाडीको व्यवस्था गर्नुभन्दा चारजनालाई एउटै गाडीमा राखेर ओहोर दोहोर गराउन सकिने विकल्पमा छलफल नै नगरी बिदा बढाउने अपरिपक्व निर्णय लिएको छ। यस्तै कतिपय कार्यालयले कानुनमा व्यवस्था नभए पनि विविध खर्चबाट बेहोर्ने गरी जथाभावी रूपमा अधिकृत स्तरका कर्मचारीलाई पनि इन्धन सुविधा उपलब्ध गराउँदै आएका छन्। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको असर कसरी परिरहेको छ भन्नका लागि भन्सार विभागको तथ्याङ्क पर्याप्त छ। गत आर्थिक वर्षको 9 महिनामा 83 अर्ब रुपैयाँको डिजेल र पेट्रोल आयात भएको थियो। यो वर्ष सोही अवधिमा 1 खर्ब 53 अर्बको आयात भइसकेको छ। आयात पनि 1,80,000 किलोलिटर बढेको छ। कुल इन्धनको 2.5% सरकारी कार्यालयले खपत गर्दै आएका छन्, तर खर्च नियन्त्रणमा चासो नै छैन। सहसचिव र त्यसभन्दा माथि व्यक्ति नै पछि गाडीको व्यवस्थाले इन्धन खर्च मात्र बढिरहेको होइन, सवारी साधन मर्मत खर्च पनि उकालो लागिरहेको छ। यो आर्थिक वर्षका लागि मात्र मर्मतका नाममा 1.75 अर्ब रुपैयाँ छुट्याइएको छ। गत वर्ष 1 अर्ब 53 करोड रुपैयाँ खर्च भएको थियो।
यसैबीच हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय तपाईलाई कस्तो लाग्यो भनेर हामीले देशका विभिन्न भागमा सोधेका छौँ।
बालबच्चाहरूको पढाइ नै पुरा हुँदैन। 2 दिन बिदा दियो भने 220 दिन स्कुल खुल्नै सक्दैन। 190 दिन पढाइ पुरा गर्नुपर्ने छ, 190 पिरियड पढाउनु पर्ने विषयहरू छ। यति गहन कुराहरू चाहिँ ध्यानै नदिएर खालि 2 दिन पुरा गर्ने अनि हल्लै हल्लामा लागेर 2 दिन बिदा गर्ने।
अब आइतबार काम भ्याइन्छ भनेर गाउँदेखिबाट आयो, आउँदाखेरि कर्मचारी हुँदैनन्, काम पनि पुरा भ्या हुँदैनन्, कस्तो गाह्रो हुन्छ।
शनिबार आइतबार चाहिँ बिदा गर्ने अनि अरू बार पनि त्यसरी काम चाहिँ समयअनुसार पुरा नगर्ने हो भने चाहिँ अनि बिल्कुलै एकदमै असर पर्छ उसलाई, लाभग्राहीलाई।
त्यो सरासर अन्याय हो जनताप्रति।
किनभने एउटा त कर्मचारीहरू 10 बजेको टाइम हुन्छ त 11, 11:30 बजे आउँछ त्यो। त्यो पनि 2 बजे 3 बजे भन्छ भइगयो। अब बिचमा लन्चको लागि फेरि 2 घन्टा गएको, 1 बजेदेखि 3 बजेसम्म 1 घन्टाको लागि मुस्किलमा 4 घन्टाहरू काम गर्छ। त्यो पनि 7 दिन काम हुन्थ्यो, अब 6 दिन हुन्छ।
कसैको जन्म दर्ता बनाउनु छ, मृत्यु दर्ता बनाउनु छ, किन नागरिकता बनाउनु छ, अनि कसरी हुन्छ त? 2 दिन छुट्टी दियो भने त हाम्रो यो आम जनतालाई त धेरै गाह्रो हुन्छ।
एक दिन हुने काम 2 दिन परसम्म कुरेर बस्नु पर्दाखेरि चाहिँ अलिकति समयको पनि बढी खर्च हुने, अब भोलिपल्ट अब सोमबार पनि कर्मचारीहरू अलिक ढिला आउँदाखेरि चाहिँ अलिकति फिजुल समय ऊ हुने भनेर कारणले गर्दाखेरि यो चाहिँ अलिकति प्रभावी नभएको महसुस भएको छ।
सेवाग्राहीलाई चाहिँ सहज तरिकाले चाहिँ सेवा प्रदान गर्नुपर्छ भन्ने चाहिँ त्यो कर्मचारीमा त्यो चाहिँ हुनु पर्यो र शनिबार र आइतबार बिदा दिनलाई ठिकै छ त्यो।
जुन 2 दिने छुट्टीले गर्दाखेरि हामी सेवाग्राहीहरूलाई चाहिँ केही असर, केही बेफाइदा जस्तो देखिरहेको छ।
हप्तामा 7 दिनको 7 दिन नै चल्दा अफिसहरू कार्यालयहरू खुलेदेखि अझै राम्रो हुन्थ्यो। अब नभए पनि एक दिन चाहिँ हामीले मानेकै छौँ। अब हप्तामा 2 दिन बिदा हुनु भनेको चाहिँ राष्ट्रको लागि घाटा होला, किन गरिब देश तीमाथि अझ कार्यालयहरू नै बन्द हुने कसरी विकास गर्ने त?
यस्ता अव्यावहारिक कुराहरूको प्रशिक्षण दिँदाखेरि गाह्रो छ, जनतालाई गाह्रो हुन्छ। त्यसै त हाम्रो देशको अवस्था यस्तो छ, आर्थिक अवस्था यस्तो छ।
हप्तामा 2 दिन बिदा दिनेखेरि पब्लिकलाई पनि समस्या त आउँछ, तर अब कर्मचारीहरूलाई सुविधा हुन्छ।
शनिबार मात्रै बिदा हुँदा त जनताले धेरै दुःख पाएका छन् सेवाग्राहीले भने 2 दिन बिदा हुँदाखेरि त्यो शुक्रबारको समयमा त झनै गाह्रो हुन्छ। अब शुक्रबार हुने काम बाइचान्स अलिकति सकिएन भने 2 दिन बिदा हुँदाखेरि त मान्छेलाई कति मार्का पर्छ, न घर फर्केर जानु यहाँ नबस्नु।
अब एक दिन छुट्टी हुँदा त आइतबार मान्छेलाई भिडै लाइन धेरै हुन्छ, भिड हुन्छ भने 2 दिन छुट्टी हुँदा त खै कस्तो हुन्छ, अब भिडै झन् भिड होला।
बिदा र सरकारका अरू निर्णयहरू हेर्दा लाग्छ देशका सारा नीति निर्णय, राजकीय सेवा सुविधा र राजस्वको बाँडफाँड केही लाख वेतनभोगीहरूलाई केन्द्रबिन्दुमा राखेर गरिन्छ। जनताबाट उठाएको करबाट न विकास गर्नु छ न त करदातालाई कुनै सेवा सुविधा नै दिनु छ। कर्मचारीको मनोवृत्ति सुधार नगर्ने हो भने 2 दिने बिदा केवल कर्मचारीका लागि बहार बन्नेछ भने सेवाग्राहीलाई थप हैरानी मात्र।